विशेष गरेर हामीले यो जुन यो सिक्किम सरकारको एसएनटी कम्प्लेक्समा अब यत्रो जमिन खाली थियो, अफिस त थियो तर पुरानो गेस्ट हाउस त्यो जो एकदमै पुरानो भइसकेको, त्यसलाई हामीले रिपेयरिङ धेरैपल्ट गऱ्यौँ तर है त्यति अब पुरानो भइसक्यो, त्यति रिपेयरिङ पनि गर्न नसक्ने। अनि सँगसँगै हाम्रो अफिस एकदमै सानो भयो, एसएनटीको अफिस भयो, अनि हाम्रो विभिन्न डिपार्टमेन्टको अफिसेसहरू छ, जस्तै टुरिज्मको अफिस भयो, सिम्पेटको अफिस भयो, डेन्जोङ कोअपरेटिभको अफिस भयो, त्यो विभिन्न ठाउँहरूमा छ। त्यसलाई एकै ठाउँ पार्नको निम्ति हामीले एउटा नयाँ भवनको निर्माण गरौँ अनि खालि अफिस भवन मात्रै निर्माण नगरेर हामीले बिमारीहरूलाई राख्न सक्ने एउटा भवन, हेल्थ केयर सेन्टर पनि बनाऊ अनि सँगसँगै बस टर्मिनस पनि राम्रो होस्, किनभने अहिले त ओपन बस टर्मिनस छ है, तपाईँको एकदमै राम्रो खालके है तपाईँको मोडर्नाइज गरेर हामीले बस टर्मिनस बनाऊ अनि ट्याक्सी स्ट्यान्ड पनि यहीभित्र बनाऊ भनेर हामीले यो भवनको निर्माण गर्ने हामीले फैसला गऱ्यौँ र अघिबाटै टेन्डर भइसकेको छ अनि यसको लागत हो 197 करोडको लागतमा यो भवन बनिँदैछ।
कति टाइममा?
यो टाइम हामीले 36 महिनाको छ, इन्जिनियर डिपार्टमेन्टको टाइम हो 36 महिना, 36 मन्थ हो, तर हामी यसलाई 24 मन्थमै सक्ने है, समयभन्दा अघि नै सकेर हामी यसको सुरु गर्छौँ।
सर, यसको टोटल एरिया कति छ र?
यसको एरिया जति पनि हामीले देखेको, यसको एक्चुअल एरिया मलाई थाहा भएन, तर जति पनि सिक्किम सरकार अधीनस्थ जति पनि जमिन छ त्यसलाई बाउन्ड्री गरेर हामी यो भित्र नै हाम्रो जम्मै डल्लै कम्प्लेक्स बनाउँछौँ हामी। यसमा अफिस कम्प्लेक्स पनि हुन्छ अनि हाम्रो इम्प्लोइजहरूको क्वार्टर अहिले छैन, इम्प्लोइजहरूको क्वार्टर पनि हुन्छ अनि हाम्रो भिआइपिसको जति पनि सुटहरू हुन्छ, जति पनि आज माननीय राज्यपाल महोदय अनि मुख्यमन्त्री भयो, त्यसपछि चिफ जस्टिस जजेसहरू भयो अनि सँगसँगै माननीय मन्त्रीगणहरू भयो विभिन्न। अनि यसको टोटल एरिया रहेछ 2.1 एकड़ रहेछ है। यत्रो जमिनलाई चाहिँ हामी पुरा बाउन्ड्री गरेर हामी सबै अफिसलाई हामी एकै जग्गा हामी ल्याउँछौँ।
कति बेडसम्म यसको चिकित्साको कति बेड हुन्छ?
यसमा बिमारीको निम्ति अब 50वटा रुम बनिन्छ सेपरेट, अनि त्यसको निम्ति तपाईँको गेस्टहरू अरू गेस्टहरूको निम्ति आफ्नै बनिन्छ अनि डक्टर क्लिनिकहरू बनिन्छ अनि सँगसँगै हाम्रो भिआइपिसहरूको निम्ति बनिन्छ, पुरा एकदम फेसिलिटी भएको क्यान्टिन सबै भएको बनिन्छ।
जुन चाहिँ पेसेन्टहरू आएर बस्छ उनीहरूले कतिको बियर गर्नुपर्छ?
उनीहरूलाई एकदमै हामी जसरी आज सिक्किम डिकेके भवनमा जुन प्रकारले खालि उहाँले ग्यासको मात्रै उहाँहरूले दिनुपर्छ, हामी त्यो खालको सुविधा हामी दिन्छौँ। बिमारीहरूलाई विशेष गरेर हामी फुल कन्सेसन गरेर उहाँहरूलाई हामी यहाँ सुविधा दिन्छौँ। अरूको निम्ति हामी लिन्छौँ, जो पनि गेस्ट आउँछ उहाँहरू है तपाईँको नन पेसेन्टहरूलाई चाहिँ हामी उहाँहरूलाई कस्ट लिन्छौँ, तर हामी पेसेन्टहरूलाई चाहिँ हामी एकदमै पुरा है तपाईँको उहाँहरूलाई सब्सिडाइज गरेर हामी जो पनि नोमिनल लिनुपर्ने, जो पनि ग्यासको चाहिन्छ, जो चाहिँ रनिङ खर्च हुनसक्छ है तपाईँको इलेक्ट्रिसिटीको चाहिन्छ, त्यो मात्रै हामी लिन्छौँ, हामी रुमको लिँदैनौँ।
सर, बिरामीसँग साथी कतिजना बस्नु पाउने बनाउनु पर्छ? बिरामीसँग साथी कतिजना बस्नु?
बिमारीसँग अब रुल अनुसार नियम अनुसार चाहिँ एकैजना हो, किनभने आज दिल्ली जानु पऱ्यो भने डिकेके भवनमा एकैजना हो, तर अब बिमारीले कोही बेला 3जना 4जना लिएर पनि जान्छ र केही दिनको निम्ति उहाँहरूलाई हामीले कन्सिडर गर्छौँ, तर सधैँभरि चाहिँ बस्न नपाउने बनाउँछौँ, किनभने अब जम्मै सुविधा डक्टर नर्सेसहरू सबै सुविधा यहीँ भएपछि एटेन्डेन्टको त्यति काम छैन, सबै यहीँबाट हेर्ने हो।
सर, तपाईँले आफ्नो वक्तव्यमा अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीलाई पनि अनि अनरेबल मेयरलाई thank you भन्नुभयो नि है, अनि कति स्पिड, कति रफ्तारमा उहाँको कोअर्डिनेसन पाउनुहुन्छ?
एकदमै फुल कोअर्डिनेसन हामीले पायौँ, किनभने यो जमिनको ब्लु प्रिन्ट पास गर्नदेखि लिएर अनि यो कन्स्ट्रक्सनको मन्जुरी पाउनुमा पश्चिम बङ्गालले उहाँको ठुलो हात छ, योगदान छ। उहाँले हामीलाई एकदम सहर्ष स्वीकारेर हामीलाई मन्जुरी दिइसक्नु भएको छ उहाँहरूले। त्यसले गर्दा म माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सुश्री ममता ब्यानर्जी म्याडम अनि यहाँका मेयर गौतम देव अनि उहाँका सम्पूर्ण पार्षदलाई म धन्यवाद दिन चाहन्छु। हामीले पुरा फुल कोअपरेसन हामीले पायौँ उहाँहरूले।
हिजो अस्ति मात्रै तपाईँले अनाउन्स गर्नुभएको सिलगढीको स्वास्थ्य भवन बनाउँछु भनेर, यति छिटो 197 करोडको प्रोजेक्ट छ, one of the biggest project that you have in Siliguri. त्यो विषयमा के भन्नुहुन्छ?
विशेष गरी यो हामीले चुनावभन्दा अघि नै सोचेका थियौँ, तर चुनाव आइहाल्यो, त्यति बेला हामीले टेन्डर फ्लोट गर्न सकेनौँ र हामीले सरकार बनिने बित्तिकै हामीले टेन्डर फ्लोट गरेर हामीले यसको हामीले वर्क अर्डर पनि हामीले दिइसक्यौँ अनि हामीले जो मोबिलाइजेसन एडभान्स पनि हामीले दिइसकेका छौँ।